दर्शक महानुभावहरू नमस्ते। एउटा ज्यादै दुःखद खबर छ। म अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरीमा छु यो, र यहाँ चाहिँ आज गएको बिहान भनौँ अथवा राति पदम लिम्बू लाजेहाङजीको चाहिँ उपचारको क्रममा निधन भएको छ र उहाँ चाहिँ गएको 5 गते कोशी प्रदेश विरुद्धमा यो पहिचान पक्षधरहरूले विराटनगरमा प्रदेश सभा घेराउ गर्ने र कोशी प्रदेश खारेज गर भन्ने मागसहितको यो कार्यक्रम आयोजना गरेको थियो। पहिचान पक्षधरहरूको बृहत कार्यक्रम थियो र त्यहाँनिर चाहिँ प्रहरीले लाठीचार्ज गर्दाखेरि अथवा मुठभेड हुँदाखेरि लाजेहाङजीले शहादत प्राप्त गर्नुभएको छ। उहाँ घाइते, गम्भीर घाइते हुनुभएको थियो र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियुमा उपचाररत हुनुहुन्थ्यो र उहाँको निधन भएको छ। र त्यसै क्रममा अहिले यहाँनिर सङ्घर्ष समिति यहाँनिर बैठक बसिरहेको छ।
म त धरानमै छु।
र यो दर्शक महानुभावहरू, अहिले यो बीपी प्रतिष्ठानको मर्चरी क्षेत्र जहाँ अहिले पहिचानवादी पक्षधर र शहादत प्राप्त गर्नुभएको लाजेहाङजीको आफन्त परिवारहरू हुनुहुन्छ, त्यहाँ समवेदना प्रकट गर्ने क्रममा मेयरज्यूको पनि यहाँ उपस्थिति रहेको छ।
बस्नु त यहीँ बस्नु।
हजुर, एकछिन म कल ब्याक गर्छु ल, एकछिनमा तपाईँलाई।
त्यो दिन यसो गर्दा हुन्थ्यो, त्यो दिन चाहिँ प्रशासनले पानी फोहोरा चाहिँ हान्नु पर्ने क्या।
दाह संस्कार हुँदैन अहिले, केन्द्रीय बैठक हुँदैछ।
पानी फोहोरा गर्दा त मान्छेहरू आइहाल्थ्यो नि त।
यो शहीदको घटना
मैले सोचेको त्यो थियो क्या।
पानीले
एकचोटि अश्रु ग्यास हानेपछि त तपाईँको मान्छे त
हुँदैन, मर्चरीमा राखिसकेको छ।
आँखा पोलेर के पोलेर त्यहाँ आँखा पोलेर भागा भाग हुन्छ।
आँखा
अहिले अब कार्यक्रमको लागि चाहिँ अहिले केन्द्रमा बैठक बसेको छ, त्यो बैठकले के निर्णय गरेर ल्याउँछ त्यस पछाडि निर्णय हामी अगाडि बढ्छौँ।
यहाँ चाहिँ ठुलो टुटुको हालेको ठुलो बाँसले ड्याङ्गै दिएपछि त प्रहरीको। तर के भयो भन्दा फुटेको भए चाहिँ उपचार हुन्थ्यो, नफुटेपछि चाहिँ उहाँ त्यतिकै सहनुभयो।
भित्र जमेछ, भित्रै जमेछ।
होइन, अब हाम्रो जातै सहने हो नि त हौ।
त्यो अनि पेन किलर खाएर बस्नुभयो, पेन किलर खाएर बस्नुभयो, अनि सबै जाम भएपछि एकैचोटि ड्याम्मै ढल्नुभयो, ढलेपछि गइहाल्यो।
अब मैले 7 गते त कराई पनि दिएँ क्या, भाइ जाउ न सिटी स्क्यान गर भनेर सुन्नु क्या। खायो त्यो हुनु त अब आन्दोलनमा कति डन्ठा खायो, कति भाटा खायो, उसलाई मतलबै थिएन।
सिटी स्क्यान मात्रै
त यो चाहिँ अब अप्रिय घटना पनि घट्यो। कन्सर्टको ठिक्क माथिल्लोपट्टि क्या
देखाएको थिएँ मैले यहाँनिर
हेर्नु होला नि। अब त्यो उसले के भयो भने यो हेड इन्जुरी भनेको कुरो नि त्यो हेमरेज जस्तो क्या, ब्रेन त्यो भित्र त्यो सिटी स्क्यानमा हड्डी नै अलिकति चोक्टिएको छ, अनि देब्रेपट्टि त खुन पुरै भएको छ। अब अपरेसन पनि कस्तो रहेछ भन्दा बेहोसीमा गरियो भने 1% होस फर्केर हो भने चाहिँ चान्स छ। अनि त्यो होसै फर्केन।
जमिसक्यो, टुलेट भयो। त्यो काठमाडौँमा तपाईँको मान्छेको मुख त्यो त सास थुनेरै मर्छ नि त यार। अधिकार छ त बोल्ने, संविधानमा लेखिएको छ त। अहिले मान्छेले पब्लिकले अधिकार बाहिर निस्किएर सरकार विपक्ष नमिलेको कुराहरू, चित्त नबुझेको कुरा अधिकार खोज्नु पाउने छ त बोल्ने। त्यो त मिलेन, घाँटी न्याकेको छ होइन, पुरै मुख तुम्बिएको छ।
केटोको त्यो यसो हो क्या,
हिजो एउटा सांसद बोलिरहेको थियो, एकछिन सांसद
केटो कस्तो हो भने जिद्दी क्या, जिद्दी स्वभाव,
जिउदेखि मुनि हामीले पनि सिकाएको हुन्छ।
जिद्दी साह्रै जिद्दी।
IS परेको IS भनेको इन्टरनल सेक्युरिटी होइन, खुट्टादेखि मुनि हान्ने हो, माथि हान्ने होइन नि त, टाउकोमा हान्ने होइन नि त।
भेट्यो उसले आफै सेल्फी हान्दैछ। त्यो भएर म
त्यो पनि
माथि मुनि मुनि
चाहिँ अब
गोली हान्ने पनि अधिकार दिँदैन,
त्यो मानव अधिकारमा हनन छ, त्यो
साथीहरूले म हानेर
अनन्त छ त्यो।
माथि हान्नु पाउँदैन, तल मुनि मात्रै हेर्ने पब्लिकलाई, जनतालाई
कुनै ओपनिङ फायर रुल्समा पनि खुट्टाभन्दा माथि हान्ने अधिकार दिँदैन, पक्रिने उसलाई अनि सजाय दिने भन्ने मात्रै हुन्छ।
सजाय नै दिनु सक्छ। तर हान्यो भने खुट्टा मुनिदेखि मुनि मात्रै।
गोली हान्यो भने जस्तै तपाईँलाई मार्यो भने चाहिँ, तपाईँको ट्रुपलाई मार्यो भने चाहिँ यस कसले हान्दैछ त्यसलाई चाहिँ पहिला सुट हान्ने, गोली रेडी बनाएको छ, तर अरूलाई हान्नु सक्दैन फेरि इनोसेन्ट। त्यो छ नि अधिकार, त्यो त जेनेभा कन्भेन्सन रुल्समै छ त। यिनीहरूलाई चाहिँ कसले दिन्छ अधिकार यस्तो खालको?
जेनेभा आज दुश्मन पाकिस्तान र इन्डिया दुश्मन र लडाइँ हुँदैछ भने पनि यति गरेपछि उसले हान्नु पाउँदैन, पाउँदैन त्यसलाई।
हो, हात उठायो भने हान्नु पाउँदैन, त्यसलाई पक्रिनु पर्छ, PW बनाउनु पर्छ, प्रिजन अफ वार। त्यस्तो खालको यो नीति कहाँबाट आउँछ यो शोषक सामन्ती?
सन्चै हुनुहुन्छ नि
दाजु दुःख।
जबसम्म राज्यले सम्मान गर्दैन, राष्ट्रिय शहीदको चाहिँ घोषणा गर्दैन, तबसम्म आन्दोलन गर्नुपर्छ भनेर चाहिँ हामीले सुझाव दिएका छौँ। अहिले केन्द्रीय समितिको चाहिँ हाम्रो चुम्लुङका उपाध्यक्षज्यू निरन्तर बैठकमा बसिरहनु भएको छ प्रत्यक्ष रूपमा, र माथिबाट के निर्णय आउँछ त्यो निर्णयलाई कार्यान्वयन गर्दै हामी सङ्घर्ष समिति बैठक बसेर नयाँ कार्यक्रमको रूपरेखा र कार्यान्वयन गर्ने पक्षमा लाग्छौँ। र विशेष गरेर हामीले दुःखका साथ भन्नुपर्छ, राज्यले हाम्रो पहिचान आन्दोलनलाई निर्मम तरिकाले दमन गरिराखेको छ।
अनि अब यो विषयमा हामी सबै पहिचान पक्षधरहरू कसरी एकजुट भएर हाम्रो मुद्दा स्थापित गर्ने भन्ने नै हो। र हामीले दिएको सुझाव चाहिँ मैले अझ एकपल्ट तपाईँहरूलाई जानकारी गराउँछु। अहिले जुन हामीले हाम्रा योद्धालाई मर्चरीमा राखेको छौँ, तबसम्म मर्चरीमा राख्छौँ जबसम्म राज्यले सम्मान गर्दैन, राष्ट्रिय शहीदको चाहिँ घोषणा गर्दैन भनेर चाहिँ सुझाव दिएको छौँ। त्यो सुझाव लगायत विविध कुराहरू छन्। आन्दोलनको खाकाहरूको विषयमा केन्द्र समितिमा निरन्तर अहिले बैठक भइरहेको छ र सम्पूर्ण साथीहरूलाई एक आपसमा सहकार्य गरिरहन अनुरोध गर्दै म हाम्रा उपाध्यक्ष याक्थुङ चुम्लुङका उपाध्यक्षज्यूलाई पनि के आग्रह गर्छु भने सबै हामी चाहिँ एकजुट भएर समन्वय गरेर जतिखेर पनि जे पनि हुनसक्छ कतै बैठक बस्नुपर्छ र बैठक बस्ने कुरो के छ भन्नुहुन्छ भने माथि केन्द्रीय समितिको निर्णय सर्कुलर भएपछि हामी सङ्घर्ष समितिको पुनः बैठक बस्छौँ। सबै नेताजीहरूलाई, सङ्घर्ष समितिमा सबै आबद्ध जाने सदस्यज्यूहरूलाई के हार्दिक अनुरोध गर्छौँ भने कृपा गरेर मोबाइल उठाइदिनु होला, नत्र भने पनि कल ब्याक गरिदिनु हुन हार्दिक अनुरोध गर्दै एकपल्ट फेरि म कोशी प्रदेश मुर्दाबाद भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। मैले सुकुवाबा समाजको चाहिँ हाम्रो अध्यक्ष डम्बर बहादुर लिम्बू एक्स अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई र उहाँको परिवारहरूलाई के अनुरोध गरेको छु भने तपाईँहरूले उहाँलाई अहिले दाह संस्कारको लागि होइन हतोत्साह नभइदिन हुन पनि अनुरोध गरेको छु। उहाँहरूले मान्नु भएको छ र उहाँहरूको पनि मौखिक रूपमा के आएको छ भने राज्यले उहाँलाई सम्मान गर्नुपर्छ भनेर मौखिक रूपमा चाहिँ उहाँहरूले पनि हामीमाथि चाहिँ प्रतिवेदन दिनुभएको छ। र उहाँहरूलाई पनि के हो भन्दा हामी सबै सङ्घर्ष समितिको तर्फबाट, केन्द्रीय अध्यक्षज्यूको तर्फबाट कुरो आएको थियो। त्योभन्दा अगाडि नै मैले उहाँलाई सरसल्लाह दिएको छु, तपाईँहरू दाह संस्कारको लागि हतोत्साह नगरिकन उहाँलाई राष्ट्रिय सम्मान र राष्ट्रिय सल्युट नपाइन्जेल चाहिँ धैर्य धारणा गरिदिनु हुन भनेर हार्दिक अनुरोध गरेको छु। उहाँको परिवार र अध्यक्षज्यूहरूले, समाजको अध्यक्षज्यूहरूले पनि स्वीकार दिनुभएको छ। धन्यवाद यहाँहरूलाई पनि।
3 बजे हामी याक्थुङ चुम्लुङ र किराँत राई यायाखा अध्यक्षद्वय सल्लाह गरेर 3 बजे नै भरे किराँत राई यायाखाको भवनमा बैठक आह्वान गरिएको छ र सम्पूर्ण पहिचानवादी घटकहरू, पहिचानवादी पार्टीहरू जो हाम्रो 14वटा घटक जातीय संस्था छन् उहाँहरूबिच हामी 3 बजे बैठक बस्छौँ र यसलाई नै सूचनाको रूपमा पनि लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्थान किराँत राई यायाखा भवन, हजुर, 10 नम्बर
10 नम्बरमा विजयपुर एफएममा तपाईँहरूको पनि उपस्थित रहोस् है होइन। 3 बजे। ल ठिक छ।
हाम्रो सामु हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङको केन्द्रीय उपमहासचिव
हजुर नमस्कार सेवाहरू।
डाक्टर योगेन्द्र थालुङ्गा।
यो निश्चय नै यो प्रदेश नम्बर 1 को नामाकरण पहिचानको आधारमा नभइसकेपछि चैत्र 5 गते पहिचानवादीहरूको संयुक्त यो शान्तिपूर्ण आन्दोलन थियो।
हजुर।
त्यो आन्दोलनले चाहिँ मुख्यमन्त्री लगायत प्रदेश नम्बर 1 का सांसदहरूलाई आफ्नो आवाज नसुनिएको अथवा आफ्नो आवाज अथवा पहिचानको आधारमा प्रदेश नम्बर 1 को नामाकरण नभएको विरोधमा शान्तिपूर्ण र्याली थियो। यसमा सर्वसाधारण आम मानस जनमानसको सहभागिता थियो। त्यहाँ लगभग 80 वर्ष उमेरसम्मका बुढाबुढीहरूदेखि लिएर युवाहरू, वयस्कहरू सबैको सहभागिता थियो। महिलाहरू असङ्ख्य थिए। त्यसमा पनि किराँत धर्मावलम्बीहरूको पनि व्यापक सहभागिता थियो। र प्रदेश नम्बर 1 चाहिँ आशा गरे अनुसार यसको नाम बिल्कुलै नआएकोले गर्दाखेरि वास्तवमा आम जनमानसमा चाहिँ यसको असन्तुष्टिको चाहिँ त्यहाँ असन्तुष्टि व्यक्त गर्दा चाहिँ मानिसहरू पुगेका थिए। त्यहाँ सिर्फ झन्डा र कोशी प्रदेश खारेजीको एक सूत्रीय माग, त्यसमा अहिले चाहिँ के नाम राख्ने भन्दा पनि कोशी प्रदेशले चाहिँ पहिचानको सम्बोधन भएन, यसले एउटा नदीको नाम एउटा भूगोलको सम्बोधन भयो भने त्यसरी चाहिँ मानिसहरूको उपस्थिति थियो, शान्तिपूर्ण उपस्थिति थियो। त्यहाँ दसौँ बिसौँ हजारको सङ्ख्यामा मानिसहरू थिए। महेन्द्र चोकभन्दा धेरै माथिबाट मानिसहरू पैदलहरूबाट आफ्नो आवाज चाहिँ शान्तिपूर्ण तरिकाले राखेर अगाडि बढिरहेको जुलुस थियो। रेड सोर्स चोक छेउमा पुगिसकेपछि अलिकति प्रहरीहरूको त्यहाँ चाहिँ अलिकति ज्यादती बढ्यो। त्यो शान्तिपूर्ण र्यालीमाथि चाहिँ प्रहरीले अलि आक्रमण गर्न खोजे अनि आक्रमण गर्न खोज्ने क्रममा टियर ग्यासहरू चाहिँ प्रहार भयो। धेरै बुढाबुढी केटाकेटी मतलब युवाहरूको पनि आँखा पोल्ने गरी त्यो टियर ग्यासहरू धेरै के अरे हानिसकेपछि चाहिँ मानिसहरू तितरबितर भए। त्यही तितरबितर भएको र्यालीलाई अलिकति संयमित पार्ने क्रममा चाहिँ जो आज शहादत हुनुभयो, जसले चाहिँ एउटा वीरगति प्राप्त गर्नुभएको हो, लाजेहाङ लिम्बू, जो पदम सुकुवाबा लिम्बू, उहाँले चाहिँ अलिकति त्यो मतलब र्यालीको त्यो शान्तिपूर्ण र्यालीको अलिकति कमान्ड गर्नुभएको थियो। त्यो कमान्ड गर्ने क्रममा चाहिँ अलिकति त्यो र्यालीलाई अलिकति संयमित पार्ने क्रममा चाहिँ प्रहरीको लाठी चाहिँ चार्ज भयो उहाँको निधारमा र त्यो निधारमा चार्ज भएको त्यो लाठी चाहिँ ठुलो टुटुल्को आइरहेको रहेछ। तर उहाँले अब त्यति बेला त्यसलाई गम्भीरतापूर्वक लिनु भएन र त्यसको रिएक्सन चाहिँ 2-3 दिनपछि आएपछि जुन चाहिँ अस्तिको दिन भोमिटिङ भएछ 3 दिनपछि र 2.5-3 दिनपछि उहाँले त्यति वास्ता गर्नु भएन। अलिकति युवा मान्छे पनि अब अचानक साह्रो भइसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइसकेपछि निकै गम्भीर अवस्थामा मात्रै आए ल्याइपुर्यायो। परिवारले त्यति थाहा पाउन सक्नु भएन छ। सामान्य अब बिमार होला भन्ने चाहिँ भयो। चोट त्यो खुनै आइसकेको भए चाहिँ त्यति बेला उपचार हुन्थ्यो, तर खुन नआइसकेपछि त्यसले चाहिँ भित्र चाहिँ ठुलो असर पारेको रहेछ र त्यो चाहिँ अपरेसन गर्न पनि नसकिने र अचेत अवस्थामा चाहिँ अघि राति 2:30 बजी उहाँको अब दुःखद निधन भएको छ। उहाँको उपचारको लागि सबै किसिमका अब के अरे संयन्त्रहरू प्रयोग गरेर अथवा अहिले पहिचान दर अब पक्षका सबै शक्तिहरू विशेष गरी किराँत याक्थुङ चुम्लुङले उहाँको उपचार हर सम्भव प्रयोग गरेर चाहिँ गर्ने र आज बिहान 7 बजी चाहिँ एयर एम्बुलेन्स मार्फत हेलिकप्टरबाट काठमाडौँ लगेर उपचार गर्ने मेडिसिटीमा त्यो तयारी भइसकेको थियो। यहाँ डाक्टरहरूले अलिकति शङ्का व्यक्त गर्नुभयो, हाम्रो बलबुताले अलिक सकिँदैन होला, त्यसले गर्दा काठमाडौँ लगेर उपचार गर्ने हामी योजनामा थियो। र त्यो योजना हुँदाहुँदै अघि राति उहाँको अचानक अब दुःखद अब निधन भएको छ। त्यसमा सिङ्गो पहिचानवादीहरूलाई चाहिँ एउटा दुखित र मर्माहत तुल्याएको छ। तर यसले पहिचानको आन्दोलनलाई यसले अर्को गति दिने हामीले अपेक्षा लिएका छौँ। किनभने अब आन्दोलनमा यस्ता घटनाहरू घट्न सक्छन्, तर हामीले यो आन्दोलनलाई संयमित बनाउन खोजेका थियौँ, शान्तिपूर्ण बनाउन खोजेका थियौँ। तर यो राज्यबाट पनि यसले अलिकति बढी बल प्रयोग भएको चाहिँ अब हामीले महसुस गरेको थियौँ। यो किसिमको हुनुहुने थिएन। त्यो आन्दोलनमा भर्सक त्यो आन्दोलनलाई संयमित बनाउनको लागि राज्यले पनि पहल गर्नु पर्थ्यो, पानीको फोहोराहरू प्रयोग गर्नु पर्थ्यो, लाठी चार्जहरू भन्दा पनि टियर ग्यासहरू प्रहार गर्नुभन्दा नि पानीको फोहोराहरू प्रहार गरेर अथवा चाहिँ एउटा सुरक्षा बलले त्यसलाई संयमित घेराबन्दी गरेर छेकेर चाहिँ राख्नुपर्ने थियो।
घेरा राख्ने।
81 अश्रु ग्यास प्रयोग गर्ने, टियर ग्यास प्रयोग गर्ने, लाठी चार्ज गर्ने जस्ता चाहिँ निन्दनीय कार्य भएको छ। यसप्रति हामी दुखित भएका छौँ र जो शहादत प्राप्त गर्नुहुने वीर योद्धालाई राष्ट्रले उचित सम्मान र क्षतिपूर्ति नदिएसम्म उहाँको जुन डेड बडी छ त्यसलाई नउठाउने पहिचान पक्षधर सबै शक्तिहरूले त्यो कुरामा अहिले अब अगाडि छलफल भइरहेको छ र उहाँको परिवारहरूले पनि राज्यले उचित सम्बोधन र कदर नगरेसम्म चाहिँ हामी पनि आन्दोलनरत पक्ष पहिचानवादीहरूले जे कुरा गर्नुहुन्छ त्यसप्रति हामी परिवारहरू पनि साथ समर्थनमा छौँ भनेर चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको छ।
अब थप यो भनौँ न कोशीको विरुद्धको, कोशी प्रदेश विरुद्धको हुन त एकजनाको ज्यानै गइसक्यो, एक दुःखद पक्ष हो होइन। अब यो आन्दोलन कुन रूपमा अगाडि बढ्छ होला दाइ? अब
यो आन्दोलनलाई हामीले बिल्कुलै अब विशेष गरी किराँत याक्थुङ चुम्लुङ चाहिँ एउटा राजनीतिक यो सङ्गठन, राजनीतिक शक्ति अथवा राजनीतिक पार्टी होइन, तर हामी चाहिँ एउटा सामाजिक संस्था भएको नाताले, लिम्बू जातिहरूको एउटा साझा संस्था भएको नाताले र अन्य आदिवासी जनजाति महासङ्घको पनि एउटा घटक सदस्यको नाताले यो आन्दोलनमा अहिले एउटा राजनीतिक दल मात्रै छैन, सिङ्गो पहिचानवादीहरू एकमुष्ट एक गठ भएर चाहिँ लागिरहेका छन्। विभिन्न राजनीतिक दलहरू पनि आफै लागिरहेका छन् भने किराँत याक्थुङ चुम्लुङ पनि त्यसको समन्वय गर्ने एउटा सदस्य संस्थाको रूपमा रहेको छ। अब यसमा अहिले किराँत राई आयोगदेखि लिएर तपाईँको अब आदिवासी जनजाति महासङ्घमा आबद्ध अन्य सङ्घ र जातीय संस्थाहरू पनि अहिले छन्।
अब आदिवासी जनजाति महासङ्घ, किराँत यात्मिक चुम्लुङ लगायतका अब पहिचानवादी राजनीतिक शक्तिहरू पनि यो आन्दोलनलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउने, हाम्रो आन्दोलन र हाम्रो आवाजले शान्तिपूर्ण तरिकाले नै राज्यले पनि सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ। र यो भनेको कुनै अब व्यक्तिगत राजनीतिक इस्यु मात्रै नभएर प्रदेश नम्बर 1 को नामाङ्कनको मात्रै सवाल हो। अहिले यो नामाङ्कनको सवाललाई उचित तरिकाले राज्य पक्षबाट अथवा शासक जातिहरूबाट सही तरिकाले सम्बोधन भएन भने यसले अलिकति भयानक रूप लिन सक्छ। त्यो भयानक रूप चाहिँ लिन नपरोस् मुलुकमा, अथवा आदिवासी जनजाति लगायत किराँत यात्मिक चुम्लुङ लगायतका सङ्घ संस्थाहरूले त्यस्तो परिस्थितिमा चाहिँ बढ्न नपरोस् र हामी शान्तिपूर्ण तरिकाले नै अहिलेसम्म हाम्रो मुद्दालाई अगाडि बढाइरहेका छौँ। यो भनेको कुनै त्यस्तो ठुलो तपाईँको माग र मुद्दा पनि होइन। पहिचानको आधारमा 1 नम्बर प्रदेशको नामाकरण गरियोस्, तत्कालै कोशी प्रदेश जुन नामाकरण गरिएको छ यो खारेज गरियोस् र यो आन्दोलन शान्तिपूर्ण नै हुन्छ। अहिलेसम्म आन्दोलनकारीले एउटा ढुङ्गा पनि हानेको छैन। यो एउटा कुनै तपाईँको हतियार उठाउने कुरा त परिजाओस्, एउटा इँटा समेत हानेको छैन र हाम्रो आन्दोलन भनेको एकदम शान्तिपूर्ण छ। अहिले हाम्रो मुद्दाहरू चाहिँ गाउँ वार्डसम्म पुर्याउने, अहिले तपाईँको विभिन्न सरकारी निकायमा रहेका जुन अब संस्थाहरूसँगलाई पनि एउटा शान्तिपूर्ण तरिकाले हाम्रो मुद्दा चाहिँ यो हो भनेर गइरहेको मात्रै अवस्था छ। अहिले शान्तिपूर्ण छ यो आन्दोलन।
शान्तिपूर्ण आन्दोलन हुँदाहुँदै पनि राज्य पक्ष चाहिँ अलिकति निर्मम देखियो, दमनको नीति लिएको देखियो।
निर्मम देखियो। अब त्यसमा अब मुख्यमन्त्री लगायत 1 नम्बर प्रदेशका मुख्यमन्त्री जुन हिक्मत कार्कीले व्यक्त गरेको जुन विचारले पनि यो आन्दोलनलाई अलिक अझै अलिक आक्रोशित बनाएको हो कि, त्यो सँगसँगै अब 1 नम्बर प्रदेशमा रहेका केही जिम्मेवार सांसदहरूले बोलेका कुराहरूले पनि अहिले अलिकति आन्दोलन चाहिँ अलिकति बढी आक्रामक बनेर जाने सम्भावना र आवेगमा आइरहेछ, त्यो नहोस् र राज्य पक्षका जिम्मेवार मान्छे, जिम्मेवार सांसद नेताहरूसँग पनि म त्यही आग्रह गर्न चाहन्छु, संयमित हुनुहोस्।
हजुर, पछिल्लो अभिव्यक्ति आवेगमा दिने।
अहिले त्यस्तो ठुलो किसिमको यो आन्दोलन होइन, यो आन्दोलन शान्तिपूर्ण आन्दोलन, सही कुराको माग पहिचानको आधारमा। कोशी नदीले त मेरो पहिचान दे भनेको थिएन, सगरमाथाले पनि भनेको छैन, तर मान्ने कुराहरू त आम मानिसहरूको, अत्यधिक मानिसको नहोला तर बहुसङ्ख्यक यस क्षेत्रका मानिसहरूको आवाजको त सम्बोधन हुनु पर्यो।
थिएन।
त्यो सम्बोधन नभइसकेपछि अब भोलि यसले चाहिँ अलिकति भयानक रूपहरू लिन सक्छ। यसले गर्दाखेरि अहिले नै सबै पक्षले संयमित हुनु जरुरी छ।
हस्, धन्यवाद।
म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान मञ्च प्रान्तीय मञ्च नेपाल सुनसरी जिल्ला अध्यक्ष। अलिकति कन्फ्युजन छ पार्टीको नाम लामो भएकोले, विशेष गरेर पदम कुमार लिम्बू लाजेहाङ उहाँ पार्टीमा संस्थापन कालदेखि, स्थापना कालदेखि नै चाहिँ लिम्बुवान भोलेन्टियर्सको रूपमा काम गरेर आउनुभएको थियो र उहाँ अहिले सिङ्गो जने पार्टीको लिम्बुवान भोलेन्टियर्सको सिनियर कमान्ड शीर्ष 5 नेतामध्ये एकजना नेता पनि हुनुहुन्छ र उहाँले लिम्बुवान मुभमेन्ट लगायत पहिचानको मुभमेन्टमा धेरैपल्ट चाहिँ उहाँ झडपमा पर्नु भएको छ, धेरैपटक घाइते हुनुभएको छ। उहाँले जुन गर्नुभएको अतुलनीय योगदान छ त्यो चाहिँ व्याख्या गरेर चाहिँ कमै हुन्छ र उहाँ वास्तवमा भन्ने एउटा साहसी योद्धा हुनुहुन्थ्यो र उहाँले जुन चैत्र 5 गते को चाहिँ शान्तिपूर्ण रेलीमा सशस्त्र प्रहरीको प्रहार, डन्डा प्रहारबाट घाइते हुनु भएर पनि उहाँ उपचार गर्नसम्म चाहनु भएको थिएन। उहाँले हामीले जबरजस्ती पनि गरेको थियौँ, उपचार गर्नको लागि तपाईँ जानुहोस्, उपचार गर्नुहोस्, सिटी स्क्यान गर्नुहोस्, हेड इन्जुरी टाउको जस्तो संवेदनशील अङ्गमा चाहिँ डन्डा प्रहार भएको छ, त्यो पनि कञ्चट देब्रेपट्टिको कञ्चटदेखि माथिल्लोपट्टि चाहिँ ठिक्क डन्डा प्रहार भएको थियो र सुनिएको पनि छ। त्यो चाहिँ हामीले सामाजिक सञ्जालतिर पनि उहाँको चाहिँ अपलोड गरिरहेका छौँ र पनि उहाँ त्यस्तो योद्धा, त्यस्तो हिम्मत भएको व्यक्ति हुनुहुन्थ्यो। त्यो चाहिँ पीडालाई पनि उहाँले लुकाएर चाहिँ अस्तिको दिन भनेपछि 8 गते चाहिँ दिउँसो चाहिँ उल्टी भएर त्यसको चाहिँ धेरै प्रभाव परेर ब्रेनमा चाहिँ उहाँको जुन एक्सरे र सिटी स्क्यानको जो रिपोर्ट छ त्यसमा निकै धेरै चाहिँ रक्तस्राव भएर गिदीभित्र चाहिँ पसेको छ। डाक्टर साहबले भन्नुभएको थियो यो चाहिँ मेजर अपरेसन हुन्छ र त्यसले पुरै दिमाग गिदी निकालेर खुन साफ गर्नुहुन्छ पर्छ, तर त्यो अहिले सम्भव छैन। किन सम्भव छैन भने उहाँको चाहिँ कन्सन्सियस अथवा होस खुलेको छैन र त्यसो गर्दा चाहिँ धेरै रिस्क हुन्छ भनेर चाहिँ केही समय राखेको थियौँ र उहाँको उपचारको लागि आज 8 र 9 बजेको बिचमा काठमाडौँ अथवा अलिकति अन्यत्र ठाउँमा चाहिँ लैजाने र अलिकति राम्रो उपचार गराउने पक्षमा थियौँ। तर दुर्भाग्यवश उहाँले आज मिति 2000 चैत्र 10 गते बिहान 2:45मा पहिचानको आन्दोलनबाट शहादत प्राप्त गर्नुभएको छ। अत्यन्तै हामी दुखी छौँ, मर्माहत छौँ र सिङ्गो पहिचानवादी दुखी छ।
त्यो दिनको घटना चाहिँ त्यस्तो के भएको थियो र प्रहरीले यसरी चाहिँ लाठीचार्ज गर्नु परेको अवस्था थियो सर त्यहाँ?
त्यो दिन अब शान्तिपूर्ण आन्दोलनमा विराटनगर अथवा मोरङ जिल्लाको जिल्ला प्रमुखज्यूले निषेधाज्ञा, निषेध क्षेत्र भनेर घोषणा गर्नुभएको थियो, तारबन्दी लगाउनु भएको थियो। शान्तिपूर्ण र्याली जाँदा जाँदै तारको छेउमा पुगेपछि अब त्यो अलिकति अगाडि जाने अलि आन्दोलन हो, अलिकति अब अगाडि बढौँ, मुख्यमन्त्री कार्यालयको सामने अगाडिसम्म पुग्ने चाहिँ लक्ष्य थियो। अब त्यो अलिकति तानातानी झप्टाझप्टीमा चाहिँ प्रहरी प्रशासन भन्दा पनि सशस्त्र प्रहरीले दमन गरेको हो र त्यो दमनमा हल्का दोहोरो झडप भएको थियो। तर उहाँहरूले चाहिँ धेरै चाहिँ 4वटा राउन्ड चाहिँ फायर पनि गर्नुभयो, हवाई फायर, र 21देखि झन्डै 30 राउन्डसम्म चाहिँ आँसु ग्यास पनि फायर गर्नुभएको छ। दमनकारी नीति नै अवलम्बन गर्नुभएको थियो र यो दुर्घटना घटेको।
अब यो कोशी आन्दोलन, कोशी नाम चाहिँ खारेज गर्ने यो जुन आन्दोलन छ, यो आन्दोलनमा एकजनाको शहादत प्राप्त नै भइसक्यो। अब यो आन्दोलन अगाडि कसरी बढ्छ?
अब हामीले त दुःखको साथ भन्नुपर्छ, हामीले एकजना योद्धा गुमाएको छौँ। यो योद्धा गुमाएको जुन पीडा छ हामीलाई, त्यो राज्यले यो योद्धालाई राष्ट्रिय शहीदको चाहिँ सम्मान दिएन भने आन्दोलनको स्वरूपहरू परिवर्तन हुनसक्छ। आन्दोलनको स्वरूप भनेको कस्तो आउँछ भन्ने कुरो त राज्यले स्मरण गर्नुपर्छ र त्यो आन्दोलनबाट क्षति भएको सम्पूर्ण क्षति राज्यले बेहोर गर्नुपर्छ।
हुन्छ, हस्, धन्यवाद।
हवस्, धन्यवाद।